नमस्कार साथीहरू, आज पनि हामी मार्केटको बारेमा चर्चा गर्ने क्रममा अब भोलिबाट मार्केट ओपनिङ हुँदाखेरि अब कुन सेक्टरमा कसरी हामीले ट्रेडको लागि सेटअप बनाउने भन्ने कुराहरू हुनसक्छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र त्यस पछाडि त्योभन्दा अगाडि हामीले अब रिसेन्टली आउँदै गरेको आइपिओको बारेमा पनि म तपाईहरुलाई थोरै चर्चा गर्नेछु र विशेष गरेर दुईटा सेक्टरहरू अब यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको चाहिँ अलिकति हामी चर्चा गर्नेछौँ। फाइनेन्स सेक्टरको एउटा गुड न्युज पनि के आएको छ भन्दाखेरि जस्तो पहिला अब यो पोखरा फाइनेन्स र जानकी फाइनेन्सलाई अलिकति राष्ट्र ब्याङ्कले कारबाही गर्छ कि भन्ने हल्लाहरू पनि चलेको थियो। अब त्यसलाई चाहिँ तत्कालै राष्ट्र ब्याङ्कले कारबाही नगर्ने भएको छ यो दुइटै संस्थालाई। त्यस कारणले गर्दा अब फाइनेन्स सेक्टरमा यसले गर्दा पनि केही पोजिटिभ खालको माहौल चाहिँ फाइनेन्सलाई थप हुन सक्ने सम्भावना रहन्छ। अब त्यो आइपिओहरूको बारेमा म थोरै जानकारी दिन चाहन्छु। जस्तो तपाईँले हेर्नुहुन्छ भने भर्खरै मात्र अहिले गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ हामीले भरिकन यसको चाहिँ दोस्रो बजारमा ट्रेड भइसकेको छ। यो नि अब सेभेनले चाहिँ एप्रुभ भएको अन्तर्गतमा देखिएको छ। अब त्यस्तै अब रिसेन्टली आउन लागेको Nepal micro insurance company limited, यसको पनि अब वैदेशिक रोजगारको लागि आइसकेको छ। अब पब्लिकको लागि लगभग 11 गते समथिङबाट चाहिँ यसैको 11 गतेबाट चाहिँ यसको नि आइपिओ आउँदैछ हैन। अनि त्यस्तै अर्को आइपिओ पनि आउँदैछ क्रिस्टल माइक्रो लाइफ इन्सुरेन्स, यो पनि माइक्रो लाइफ इन्सुरेन्स नै हो है, यो माइक्रो लाइफ इन्सुरेन्स नै हो। अनि त्यस पछाडि अर्को ओम यो फार्मो म्यानुफ्याक्चरिङ कम्पनीको है, यो म्यानुफ्याक्चरिङ कम्पनीको पनि यसको नि आइपिओ आउँदैछ। लगभग कति किता आउँदैछ भन्दाखेरि 18 लाख किता आउँदैछ हैन। अनि त्यस पछाडि प्योर इनर्जी भनेको चाहिँ यसको पनि कति चाहिँ लगभग 16 लाख किता चाहिँ आउँदैछ है, यसको पनि आउँदैछ। अरूको त लगभग 22.5 लाख किता नै यिनीहरूको चाहिँ आइपिओ आउँदैछ। भनेपछि यो माथिल्लो आइसक्यो। अब 1 2 3 4वटा, यी चारवटा कम्पनीको अब फटाफट आइपिओ चाहिँ आउँदैछ। सेभेनबाट इस्यु भइसकेको छ, वैदेशिक रोजगारलाई पनि धेरैजसोको आइपिओ आइसकेको छ। अब जनरल पब्लिकको लागि चाहिँ यी कम्पनीहरूको आइपिओ आउँदैछ। तपाईँहरूले पनि यो आइपिओहरू भर्नको लागि चाहिँ तयारी अवस्थामा रहनुहोला। अब त्यस्तै अब हामीले मार्केटको बारेमा चर्चा गर्दा अब के छ त भन्दा ओभरअलमा तपाईँले भिडियो यहाँभन्दा अगाडिको भिडियोमा पनि हेर्नुभएको होला, मार्केटले के बनाएको छ भन्दा हायर लो बनाएर अब हायर हाई बनाउनेतिर चाहिँ जाँदैछ है, हायर हाई बनाउनेतिर जाँदैछ। अब यदि मार्केट यहाँबाट केही करेक्सन अझै थप आएर लगभग 2660 को रेन्जसम्म आउँछ भने पनि त्यसलाई चाहिँ हामीले एउटा सामान्य करेक्सनकै रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। 2660 को एरियासम्म आउँछ भने पनि यो एरिया लगभग 2660 को एरियासम्मको करेक्सनलाई हामीले एउटा खरिद अवसरकै रूपमा बाई अपर्च्युनिटीकै रूपमा चाहिँ लिन सक्छौँ। यहाँसम्मबाटै फर्किन्छ भने पनि यो चाहिँ के हुनसक्छ भन्दा हायर लो हुनसक्छ है। त्यस कारणले गर्दा हामी नेप्सेको आधारमा हेर्दा कति पनि डराउनु पर्ने अवस्था छैन। अब हामीले नेप्सेको भन्दा पनि अलिकति सेक्टरलाई फोकस गरिरहेका छौँ, फाइनेन्सलाई हेरिरहेका छौँ है। ल फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने के छ त भन्दा फाइनेन्स सेक्टरले अहिले लगभग एउटा रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि बसेको छ हैन। अब यसको ट्रेन्ड लाइनलाई ब्रेक गरेर तपाईँको माथि बसेको छ। टेक्निकल रूपमा हेर्दा पनि राम्रो ब्रेकआउटमा छ, प्राइस एक्सनबाट हेर्दा पनि यो पोजिटिभ छ। र अर्को अहिले भर्खरै मैले तपाईँहरूलाई भनिहालेँ, यो दुईटा फाइनेन्सको पनि अलिकति राष्ट्र ब्याङ्कले कारबाही गर्छ कि भन्ने जस्तो कुराहरू आएको थियो, त्यो कारबाही नगर्ने भन्ने कुराहरू आइराखेको छ। भनेपछि यो विशेष गरेर जानकी फाइनेन्स र पोखरा फाइनेन्स होल्डरहरू साथीहरूको लागि चाहिँ यो गुड न्युज चाहिँ हुनसक्छ है। र त्यसले गर्दा फेरि समग्र फाइनेन्स सेक्टरलाई पनि एउटा पोजिटिभ खालको माहौल चाहिँ त्यो हुनसक्छ। अब जुन तुनको कारबाहीहरू हुने कुरा थियो त्यो कारबाही नहुने भने पछाडि अब पोखरा फाइनेन्सको त अर्को कुरा चाहिँ त्यो मर्ज एक्विजिसनमा जाने कुरा त चलिराखेकै छ होइन। त्यो अहिले अब कहिले जान्छ, कसले मर्ज एक्विजिसनमा गर्छ भन्ने कुरा त त्यो छँदैछ। तर अहिले तत्कालै राष्ट्र ब्याङ्कले कारबाही गर्ने अथवा चाहिँ पहिलाको चाहिँ डेभलपमेन्ट ब्याङ्कको जस्तो अब कारोबारै रोका गर्नुपर्ने अवस्था आउने हो कि भन्ने कतिपय लगानीकर्ताहरूमा त्यो डर त्रास थियो भने त्यो अब चाहिँ नहुने भएको छ। त्यस कारणले गर्दा त्यसले गर्दा पनि अब यी दुईटा स्टकमा प्लस ओभरअल फाइनेन्समा पनि केही पोजिटिभ माहौल चाहिँ हामी सन्डे मन्डेको मार्केटमा चाहिँ देख्न पाइने आशा चाहिँ रहेको देखिन्छ है। त्यस कारणले गर्दाखेरि हामी अब यो सेक्टरलाई पनि तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। मैले बारम्बार भनेको छु, लगभग ब्रेकआउट दिएर माथि बसिराखेको छ फाइनान्स हैन, माथि नै बसिरहेको छ भनेपछि फाइनान्समा पोजिटिभ माहौल छ। अबको टार्गेट भनेको फाइनान्स इन्डेक्सको लागि लगभग तपाईँले यो लगभग 3100सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। फाइनान्समा राम्रै पोटेन्सियल चाहिँ देखिन्छ। अब फाइनान्सलाई पनि हाई क्याप लो क्यापको आधारमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने फ्लटेड सेयर सबैभन्दा कम भएको, अब फ्लटेड सेयरको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा कम भएको अहिले नेपाल फाइनान्स छ हैन। अनि त्यस पछाडि एमपिएफएल अथवा मल्टिपर्पज फाइनान्स छ हैन। तपाईँले हेर्नुहुन्छ भने यिनीहरूको एकदम फ्लटेड सेयर एकदमै कम भएको, फ्लटेड सेयर चाहिँ एकदमै कम छ यिनीहरूको हैन। अनि त्यस पछाडिको समृद्धि फाइनान्स है, समृद्धि फाइनान्स। अब अरू तपाईँलाई महँगो भए पनि यहाँभन्दा तलको जस्तै समृद्धि फाइनान्स, जेएफएल, बिएफसी हैन, पिआरओएफएल, यसरी चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा अलिकति लो प्राइसको स्टकबाट पनि। अब प्राइसको हिसाबले हेर्ने हो भने त सबैभन्दा लो प्राइस कुन छ? पोखरा फाइनान्स छ हैन। अनि त्यस पछाडिको कुन छ? जानकी फाइनान्स छ। अनि त्यस पछाडि लो प्राइस चाहिँ कुन छ? जिएमएफआइएल छ अनि आरएलएफएल छ हैन। अनि त्यस पछाडि एसआइएफसी छ अनि पिआरओएफएल यसरी रहेको छ भने सबैभन्दा महँगोमा चाहिँ कुन देखिएको छ अहिले भन्दाखेरि एमपिएफएल देखिएको छ है। एमपिएफएल अनि जिएफसिएल चाहिँ देखिएको छ। त्यस पछाडिको थर्डमा चाहिँ एनएफएस देखिएको छ। अब तपाईँले यो सस्तोबाट पनि एकुमुलेट गर्न सक्नुहुन्छ हैन। अब यो सस्तोमा अब पोखरा फाइनेन्सलाई अलिकति डाउट तपाईँलाई लाग्छ भने त्यहाँभन्दा तलको जानकीबाट हैन, जिएमएफआइएल, आरएलएफएलहरू अनि एसआइएफसी यिनीहरूबाट चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ अब फाइनेन्स इन्डेक्सको लागि है। फाइनेन्समा अहिले अब त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिएको छैन, त्यस कारणले गर्दा फाइनेन्सलाई पनि तपाईँले अब यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अझ जुनमा राम्रो ट्रेन्ड देख्नुहुन्छ टेक्निकल रूपमा चाहिँ त्यसको ट्रेन्डको आधारमा पनि हेर्न सक्नुहुन्छ है। अब त्यस्तै अर्को सेक्टरको कुरा गरौँ, जस्तो अब हामी यसको नि कुरा गरिरहेछौँ, डेभलपमेन्ट ब्याङ्कको कुरा गरिरहेछौँ, डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सको पनि हामी कुरा गरिरहेछौँ होइन। अब डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने हायर हाईकै अवस्थामा छ होइन, तपाईँहरूलाई यसमा कुनै पनि डाउट छैन, हायर हाई नै छ, हायर लो फिक्स भएर फेरि नयाँ हाई बनाउनेतिर चाहिँ जाँदैछ। अब डेभलपमेन्ट ब्याङ्कको अब लगभग 6200, 6200 चाहिँ हामीले तत्कालको रेजिस्टेन्स एरिया चाहिँ त्यहाँ राख्न सक्छौँ। अहिले 5790को रेन्जमा लगभग 5800को हाराहारीको लेभलमा अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर छ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँले क्यापिटलको आधारमा हेर्नुहुन्छ भने अब यहाँबाट डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा क्यापिटलको आधारमा हेर्ने हो भने के देखियो त भन्दा सबैभन्दा कम र सबैभन्दा बढीबाट हेर्ने हो भने सबैभन्दा कमबाट हेर्नुहुन्छ भने एनएबिबिसी है। अब एनएबिबिसी अहिले कतिमा छ भन्दा अहिले लगभग 1418मा छ अहिले एनएबिबिसी होइन। यसको पनि अलिकति फन्डामेन्टल अलिकति नराम्रो भएको कारणले गर्दा यसको प्राइस यति भएको, नत्र यो त अझै धेरै माथि पुग्न सक्ने सम्भावना थियो, किनभने क्यापिटल एकदमै लो छ नि त यसको, त्यो कारणले गर्दा। अनि त्यस पछाडिको तपाईँको फ्लटेड सेयर कम भएको अर्को चाहिँ के छ त भन्दाखेरि सिन्धु छ है। सिन्धुको अहिले पनि प्राइस चाहिँ कति छ? अब तपाईँको 1140मा छ। अब सिन्धुको फेरि राइट सेयर पनि आउने कुराहरू एजिएमबाट पारित हुँदैछ, त्यसले गर्दा पनि यसलाई केही पोजिटिभ हुन सक्ला। अनि त्यस्तै अर्को जिआरडिबिएलको बरु प्राइस अलि माथि पुगेको छ, 1580मा छ। अनि त्यस पछाडिको भनेको एमडिबी छ, ल हेर्नुहोस् है, एमडिबी छ, ल हेर्नुहोस्। अब यहाँनिरबाट माथिबाट जस्तै अब फ्लटेड सेयरबाट हेरौँ है त हामीले है, सेयर आउटस्ट्यान्डिङ भयो, फ्लटेड सेयरबाट हेर्दाखेरि चाहिँ यसरी चाहिँ देखिन्छ है एनएबिबिसी। अनि त्यस पछाडि कर्पोरेटलाई हेर्नु न, अब फ्लटेड सेयर कम भएको त कति छ, कुनको छ भन्दाखेरि सबभन्दा एनएबिबिसी, त्यस पछाडिको कर्पोरेट छ। कर्पोरेट त त्यही भएर हेर्नु त यसको प्राइस कति छ माथि लगभग 2156मा पुगिसकेको छ फेरि है। अनि त्यस पछाडिको जिआरडिबिएल छ अनि सिन्धु छ है, 1 2 3 4वटा होइन, यी चारवटा चार पाँचवटा, अनि त्यस पछाडि सप्तकोशी, यी चार पाँचवटा स्टकहरू चाहिँ एकदमै राम्रो ट्रेन्डमा चाहिँ अगाडि बढिराखेका छन्। त्यस पछाडिको फेरि अलिकति पछ्याउँदै आएको एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क पनि छ र एक्सल डेभलपमेन्ट ब्याङ्क अथवा इडिबिएल पनि छ है। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँभन्दा अब अलिकति मिड क्याप होला होइन, यिनीहरू चाहिँ लो क्याप भइहाले माथितिरको चाहिँ। अब मिड क्यापतिरबाट हेर्नुहुन्छ भने तपाईँले अलि मिड क्याप चाहिँ हेर्नुहुन्छ भने तपाईँले लगभग एमडिबीबाट इडिबिएल अनि केएसबिबिएल यहाँबाट चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। अथवा माथिल्लो रेन्जको लिन्छु भन्ने भने तपाईँले स्टप लस राखेर अलिकति त्यसको टेक्निकल रूपमा चाहिँ ट्रेन्ड हेरेर अनि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो दुईटा सेक्टरमा चाहिँ अहिले के देखिएको छ भन्दा एकदमै राम्रो पोटेन्सियल चाहिँ देखिएको छ है, यो दुईटा सेक्टरमा विशेष गरेर। र त्यस पछाडिको तेस्रोमा भनेको हामीले हेर्नै पर्ने अर्को तेस्रो भनेको त के छ त भन्दाखेरि हाइड्रो पावर सेक्टर छ है। जस्तै हाइड्रोमा हेरौँ, हाइड्रो पावर सेक्टरमा हेर्नुहुन्छ भने अब हाइड्रोमा चाहिँ अलिकति बरु माथिल्लो रेन्जमा भएको कारणले अलिकति केही करेक्सन थपिन्छ कि करेक्सन आउँछ कि जस्तो देखिएको छ। हाइड्रोमा चाहिँ यहाँनिरबाट चाहिँ केही करेक्सन आउँछ कि जस्तो देखिएको छ होइन, अलिअलि। अब यो रेन्जबाट करेक्सन आयो भने अलिकति तपाईँले लो क्याप जसको प्राइस एकदमै हाई भएको छ त्यस्तोबाट चाहिँ अलिकति एक्जिट भएर अलिकति मिड क्यापवाला हाइड्रोमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ क्यापिटलबाट हेर्ने हो भने हाइड्रोलाई पनि एकचोटि हेरौँ है। अब हाइड्रो पावरमा नि हेरौँ है त। हेर्नुहोस्, अब हाइड्रो पावरमा अलिकति हाइड्रो पावरमा सबैभन्दा हाईबाट फ्लटेड सेयरबाटै हेरौँ है। हाईबाट लोबाट हेर्नुहुन्छ भने केबिएसएच कुथेली बखुरी, यसलाई हेर्नुहुन्छ भने यसको अहिले 2460मा छ होइन। अनि एसएमएच, त्यस पछाडिको एसएमएचएच, एसपिएल होइन, अनि त्यसबाट बिएचपिएल, यिनीहरूको पनि लगभग 1000को रेन्जभन्दा माथि पुगेको छ। अब तपाईँले 1000को रेन्जको भन्दा पनि लगभग अब 600-700को रेन्जको हाइड्रोहरू चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ। त्यसमा पनि थोरै फन्डामेन्टल भएको तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, आफूले चुज गर्न सक्नुहुन्छ होइन। अनि त्यसको ट्रेन्ड लाइन के कस्तो छ, त्यसको ट्रेन्ड लाइन हेरेर अब त्यसको मार्केट प्राइसको ट्रेन्ड कस्तो छ टेक्निकल रूपमा पनि त्यसलाई हेरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले कुनमा इन्ट्री गर्ने भनेर हेर्न सक्नुहुन्छ। अब एलटिपीको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा महँगो चाहिँ के छ त भन्दा केबिएसएच छ, अनि त्यस पछाडि सिक्लेस हाइड्रो छ होइन। त्यस पछाडि चाहिँ यो मूल्यको आधारमा हेरेको है। अब सस्तो हेर्नुहुन्छ भने सबैभन्दा सस्तो भनेको एचडिएचपिसी छ, त्यस पछाडिको अप्पर छ, किनभने यिनीहरू अलिकति हाई क्याप भयो कि यिनीहरूको फ्लटेड सेयर पनि धेरै छ, नम्बर अफ सेयर धेरै छ, त्यस कारणले यी स्टकहरू अहिले त्यति साह्रो चलेको छैन। तपाईँले हेर्नु नै, जस्तै सबैभन्दा सस्तो भनेको 199मा छ, लगभग आइपिओको मूल्यमा छ नि त, तर यसमा मोमेन्टम आउन सकेन। अपरमा त्यस्तै भयो, एकेजेसिएलमा, एलइसीमा, एनएचपिसीमा त्यस्तै भयो होइन। अनि त्यस पछाडि जिएचएलमा पनि त्यस्तै भयो होइन। त्यस पछाडि रिडीमा, यिनीहरूमा के छ भन्दाखेरि अलिक नम्बर अफ सेयर चाहिँ धेरै भयो, त्यस कारण यी हाइड्रोहरू अहिले 200भन्दा तलका हाइड्रोहरू भए होइन। अनि त्यस पछाडि 300को रेन्जका हाइड्रोहरू यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ, 300को रेन्ज। अब तपाईँले 300-400कै रेन्जको हाइड्रोहरू चाहिँ हेर्दा राम्रो हुन्छ। जस्तै 400को रेन्जमा हाइड्रो हेर्नुहुन्छ भने तपाईँले बिपिसिएलबाट चाहिँ कहाँ हेर्न सक्नुहुन्छ, 400को रेन्जमा भन्दा वरुणसम्मको हाइड्रोहरू चाहिँ तपाईँले यो रेन्जमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यो फ्लटेड सेयरको आधारमा हेर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ, अथवा यो चाहिँ प्राइसको आधारमा भयो। अब यतापट्टि फ्लटेड सेयरको आधारमा हेर्नुहुन्छ भने पनि तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा कम कम भएका त धेरै प्राइस भइसक्यो, ल ठिक ठिक्क भएका 600-700का रेन्जका हाइड्रोहरू चाहिँ तपाईँले हेर्ने र फेरि त्यसलाई चाहिँ टेक्निकल रूपमा पनि तपाईँले चार्टमा लगेर तपाईँले त्यस्तो हाइड्रोहरूमा पनि अब सर्ट टर्मको लागि तपाईँले ट्रेडको लागि चाहिँ लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा ओभरअलमा नेप्सेलाई मात्रै आधार बनाएर तपाईँले नेप्से बढ्यो अथवा घट्यो मात्रै भनेर तपाईँहरू नबस्नुहोला। तपाईँहरूले सेक्टरलाई हेर्नुहोला, पर्टिकुलर स्टकलाई हेर्नुहोला, त्यसमा कस्तो खालको मोमेन्टम छ त्यसको आधारमा तपाईँले आफ्नो ट्रेडिङ सेटअप चाहिँ लिन सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईँहरूको कमेन्ट लिन सकिनँ, यो भिडियोमा कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा तपाईँहरूको सम्पूर्ण कमेन्टहरूको चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु। धन्यवाद।